छातीमा गोली थाप्न तयार भएर जान्छ। राजालाई तिम्रो राजधानीको कुनै आवश्यकता पर्दैन। यस्तो स्थितिमा पनि देशैमा बस्ने त एउटै मात्रै राजा हो रहेछ। एउटा मान्छे मात्र यस्तो हुँदो रहेछ जसलाई राजधानी नभए पनि हुन्छ यो देशमा, त्यो भनेको राजा हो।
उम्, उम्,
जहाँ गयो राजालाई पुष्पवृष्टि हुन्छ, नेताहरू जहाँ गयो चोर आयो चोर आयो भन्ने नारा लाग्छ।
उम्,
विदेशमा बसेर नेपाली मार्ने तपाईँले गरे जस्तो होइन राजावादीको चरित्र। सारङ्गीको तार तपाईँ जति रेट्नुहुन्छ त्यति बज्छ,
उम्,
घन्टीलाई तपाईँ जति ठोक्नुहुन्छ त्यति बज्छ।
उम्,
आन्दोलनको बानी यस्तै हुन्छ। दलको सदस्य भन्ने बित्तिकै त्यो रैती हो, दलको सदस्य भन्ने बित्तिकै त्यो दास हो।
उम्,
दुर्गा प्रसाईज्यूलाई सरकारले खोजिरहेको भन्ने कुरा गलत हो। ओली, प्रचण्ड, देउबा उहाँको पार्टीको गृहमन्त्रीलाई राम्रोसँग थाहा छ। अब उहाँ भागेको होइन, त्यहाँ त गोली हानी हानी सबैलाई लखेटेको हो, लखेटेको भागेको हुन्छ र सबै ठाउँमा उहाँलाई यसो हेरेर प्रहरीले ओ दुर्गा दाई हुनुहुँदो रहेछ भनेर स्याल्युट गरेर पठाएको छ।
उम्, उम्, उम्,
अनि लुकाएको सरकारले कि कसले? जब निर्दोष मान्छेको रगत शरीरको यो देशको जमिनमा झर्छ नि, त्यो आन्दोलन सफल हुन्छै हुन्छ, त्यहाँ वरदान प्राप्त हुन्छ ईश्वरको। मोहन वैद्य किरणजीको अन्तर्वार्ता, राजा मात्रै एउटा नेपाली नागरिक हुनुहुँदो रहेछ, अरू सबै विदेशीबाट सञ्चालित भए, खतम भयो, अब जोगाउनुपर्छ।
हजुर हो। उम्,
तपाईँहरू भन्दै हुन्थ्यो राजावादीहरू आन्दोलन गर्न सक्दैनन्।
उम्,
यहाँ राज संस्थावादीहरूले नेपाल आम हडतालको घोषणा गरेको दिन विमान सेवा पनि एकैचोटि बन्द हुन्छ। यहाँ तपाईँले भूमिगत पनि बनाइसक्नुभयो धेरैलाई। आज उपचार गर्न अस्पताल जाँदाखेरि यो आन्दोलनमा आएको भनेर तपाईँहरूले पक्राउ गरिरहनु भएको छ।
उम्, उम्,
78 जना हाम्रा बेपत्ता बनाउनु भएको छ। यिनीहरूले
उम्,
राजाको राजधानीको कुरा यति पनि गर्न सुहाउँदैन। सबै पार्टीका कार्यालयहरूमा तपाईँले सुरक्षाकर्मी राख्नुभयो होइन, जनताको आँखामा प्रष्ट भएन तपाईँ कति डरपोक हुनुहुन्छ र तपाईँ कति अत्तालिनु भएको छ भन्ने कुरो।
उम्,
रैती भनेको एमाले, काङ्ग्रेस, माओवादी, यी रासपा लगायतका कार्यकर्ताहरू हुन् जो आफ्नो पार्टीको नेताले मातृ बलात्कार गर्दा पनि आहा भनेर ताली बजाउँछ।
उम्,
हत्या गरेर आऊ भनेर निर्देशन दिएको होइन, बाघले गाईलाई झम्टिए जस्तो झम्टिनुहोस् भनेको यसरी हिंसात्मक अभिव्यक्ति दिने एउटा अपराधी नै हो उहाँ।
उम्, उम्।
र उहाँ कुनै राजनीतिक कारणले जेल बस्नु भएको थिएन। प्रधानमन्त्री भएको छ, सुरक्षाकर्मीलाई निर्देशन दिनुपर्ने कार्यकर्तालाई मान्छे मारेर आऊ भनेर निर्देशन दिइरहेछ प्रधानमन्त्री भएर। राजाले कुनै काम पनि गर्दैन, त्यसैले गल्ती पनि गर्दैन। तपाईँहरूले पढाएको होइन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद महेश सर।
तपाईँ अब आन्दोलन समितिको प्रवक्ता पनि हुनुहुन्छ। आज राप्रपाले काठमाडौँको बल्खुमा खबरदारी सभा कार्यक्रम अहिले गरिरहेको छ। हामीले संवाद गर्दाखेरिमा पनि खबरदारी सभामा, राप्रपाको खबरदारी सभामा यो जनआन्दोलन समितिको यसमा चाहिँ सहमति अथवा समर्थन अथवा सहभागिता के हो?
संयुक्त जनआन्दोलन समितिले सबै जो जो यो व्यवस्था विरुद्ध र राज संस्था पुनर्स्थापनाका लागि चाहिँ अभियानरत, आन्दोलनरत, सङ्घर्षरत, प्रयत्नरत हुनुहुन्छ, सबैप्रति ऐक्यबद्धता, साथ, समर्थन, सहयोग र शुभकामना समेत जनाउँदै सँगसँगै हिँडिरहेको छ। र संयुक्त जनआन्दोलन समितिले सबै आन्दोलनहरूलाई शान्तिपूर्ण बनाउँदै तर सरकारको प्रतिक्रियावादी दमनको प्रकृतिका सङ्गतिमै समानान्तर ढङ्गले प्रतिरक्षात्मक प्रतिकार पनि गर्ने भन्ने नीति लिएको छ। यसले सोही बमोजिम गर्छ जो अन्तर्राष्ट्रिय विद्रोहको अधिकार, सङ्घर्ष र क्रान्तिको अधिकारलाई सुरक्षित गर्नका लागि अपनाइने प्रतिरक्षाका सामग्री, टुल्सहरूलाई प्रयोग गर्न पाउने हाम्रो अधिकार छ।
हजुर।
त्यही अधिकारको चाहिँ एकोर्डेन्समा हामीले चाहिँ नीति अख्तियार गरेका छौँ र सोही बमोजिम हुनेछ।
हजुर। अब 15 गते तिनकुनेमा राष्ट्रसत्तावादी जब प्रदर्शन भयो त्यसपछिको अवस्थाको अझै पनि बत्ती निभिरहेको छैन, धिपधिप छ, धेरै विषयहरू आएका छन्। के छ भने तिनकुने घटनाको सम्पूर्ण दोष राष्ट्रसत्तावादीले लिनुपर्छ, राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ। अझ ज्ञानेन्द्र शाहको त राजधानी रद्दको प्रक्रिया अगाडि थालिएको छ, उहाँको सुरक्षा कटौती गरिएको छ र उहाँलाई पक्राउ गर्ने, उनले उन्मुक्ति पाउनुहुन्न भनेर प्रधानमन्त्रीज्यूले संसदको रोस्टरमा उभिएर भन्दै हुनुहुन्छ। यता राष्ट्रसत्तावादीहरूलाई यो आरोप छ, राप्रपा नेपाल जसले राष्ट्रसत्ता हिन्दू राष्ट्रको मुद्दा बोकेको छ, ऊ आज बल्खुमा प्रदर्शन गरिराखेका छ। कसरी हेर्ने यसलाई?
राहदानी खारेज राष्ट्रपतिकै गरिदिए हुन्छ, किनकि जनताको छोरो राष्ट्रपति, राष्ट्रपतिको छोरो विदेश, होइन? अनि यस्ताको राहदानी किन राख्ने? अब यी नेताहरू देशलाई अलिकति अप्ठ्यारो पर्दा लुकेर भागेर बनारस गएर बस्ने होइनन्, हो नि? बाहिर गएर लुकेर भाग्नेहरूको यिनको नागरिकता रद्द गरिदिए हुन्छ। दुई। तेस्रो, नागरिकता रद्द राजाहरूको गर्नै पर्दैन, सरी राहदानी भनेको थिएँ मैले, होइन?
हो, राहदानी रद्द गर्ने प्रक्रिया थाल्ने कुरा सरकारको रह्यो।
हो, राहदानी गर्नै पर्दैन। नेताहरू जस्तो भागेर विदेशमा कम्बोडियामा पैसा लगानी गर्ने, उता लुकेर नेपालका मान्छे 17,000 मार्ने, यस्तो गर्नु पर्दैन नि त। यस्तो स्थितिमा पनि देशैमा बस्ने त एउटै मात्रै राजा हो रहेछ। त्यसैले राजधानी खारेज होइन, जारी नै नगरे हुन्छ, सकिहाल्यो। अर्को कुरा सँगसँगै फेरि उहाँहरू जो पटक पटक देशलाई अप्ठ्यारो पर्दा विदेशमा लुकेर नेपाली मारेकाहरू हुन्, नेपाली जनताको रकम लुटेर विदेशमा लगानी गरेकाहरू हुन्, आफू राष्ट्रपति भएर छोराछोरी विदेशमा राख्नेहरू हुन्, होइन? यिनीहरूले राजाको राजधानीको कुरा यति पनि गर्न सुहाउँदैन, किनकि राष्ट्रपति पनि पार्टीकै हो, विदेशीकै हो, त्यो विदेशी दलालै हो, प्रधानमन्त्री पनि, यी नेताहरू पनि सबै भन्ने कुरो एमसिसीमा देखि नै हालियो।
हजुर।
अब एउटा मान्छे मात्र यस्तो हुँदो रहेछ जसलाई राहदानी नभए पनि हुन्छ यो देशमा, त्यो भनेको राजा हो। किनकि एउटा मान्छे मात्रै यस्तो हुँदो रहेछ जो कहिल्यै विदेशीको दलाल भएर कुनै पार्टीको हुँदैन। अहिले उपराष्ट्रपति अर्को एमसिसीको समर्थक विदेशी दलाल एउटा पार्टीको कार्यकर्ता भयो, होइन?
हो, सक्रिय राजनीतिमा आउने कुरा अगाडि बढिसक्यो, भइसक्नुभयो माओवादीको।
उहाँ उपाध्यक्षै हुनुभएको होइन, आयो होइन? यस्ता दलालहरू छन् देशमा जो सिङ्गो नेपाली मात्रै भएर बस्न सक्ने यो देशमा एउटै पनि मान्छे छैन, त्यो राजा मात्रै हो, एक्लै नेपाली मात्रै बनेर बस्न सक्ने। अर्को राष्ट्रपति भइसक्यो कि हाम्रो चाहिँ आदरणीय विद्या भण्डारीज्यू, उहाँ पनि पार्टीको सदस्य हुन जानुभयो। यो देशलाई माया गर्ने कुनै पनि दलमा नभएको एउटै मान्छे छैन अहिलेसम्म राजा बाहेक।
हजुर।
यसैले राजालाई तिम्रो राजधानीको कुनै आवश्यकता पर्दैन। तिमी पो पटक पटक केही पर्यो भने भागिहाल्छौ, लुकिहाल्छौ र तिमीलाई राजधानी चाहिन्छ, राजाले चाहिँदैन। त्यसैले यस्ता बकमफुसे होइन, राजधानी रद्द गर्ने के गर्ने भन्ने कुरा, देशमा बस्न सक्ने बनेर देखाउ न, तिम्रो त आउँदैछ त दिन। त्यो भएको हुनाले राजधानीका कुरा इत्यादि गरेर अहिले हेर्नु त जहाँ गयो राजालाई पुष्पवृष्टि हुन्छ, नेताहरू जहाँ गयो चोर आयो चोर आयो भन्ने नारा लाग्छ, होइन? अनि राजधानी चाहिन्छ देशमै यति पुष्पवृष्टिसहित स्वागत जसलाई गरिन्छ चाहिन्छ र? त्यो भएको हुनाले यस्तो यो बकमफुसे कारबाहीको कुनै के भन्ने कुरा त्यो उहाँहरूको चाहिँ हताश र पराजित मानसिकताको अभिव्यक्ति हो।
हजुर।
उहाँहरूले जनतासँग हारि नै सक्नुभयो, राजासँग हार्ने कुरा त हुँदैन, किनकि राजाका लागि हारजित भन्ने नै हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबैको हो राजा भनेको। यसैले त्यहीँभित्र काङ्ग्रेस, एमाले, माओवादी सबैभित्र राजसंस्थावादीहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेस स्वयं राजावादी पार्टी हो, होइन? बीपी स्वयंले राजा बिनाको नेपालको कल्पना गर्नुभएको थिएन, होइन र? कम्युनिस्ट पार्टीका महासचिव चाहिँ केशरजङ रायमाझीज्यूले चाहिँ राजा बिनाको चाहिँ कल्पना गर्नुभएको थिएन। अझ उहाँले त कम्युनिस्टले चाहिँ बहुदलवादी हुनै मिल्दैन भन्नुभएको थियो।
हजुर।
कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो चाहिँ अप्राकृतिक, अवैज्ञानिक र तपाईँको अस्वस्थ मानसिक अवस्थामा रहेकाहरूले मात्रै कम्युनिस्ट भएर बहुदल मान्छन्। यसैले कम्युनिस्ट भनेको त बहुदलवादी हुँदैन भनेर कम्युनिस्ट पार्टीको महासचिवले माओले भने बमोजिम नेपालमा एउटै मात्रै सच्चा देशभक्त, राष्ट्रवादी, जनभक्त, होइन, श्रमलाई सम्मान गर्ने मान्छे भनेको महेन्द्र हो भनेर भन्नुभएको थियो।
हजुर।
यसैले यो मान्छेलाई भुल्याउन हावादारी कुराहरू गर्छन्, यसको केही अर्थ छैन।
हजुर। अब म तपाईँसँग एउटा कुरा जान्न चाहन्छु स्वागत नेपालज्यू, कि जसरी तिनकुनेमा राजसंस्थावादीहरूलाई एक किसिमको आरोप सरकारले लगाएको छ, त्यो आरोपमा अब राजा ज्ञानेन्द्र शाहसम्मलाई झोसिएको छ। सरकारले भन्दैछ यसको सम्पूर्ण दोष पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ, राजसंस्थावादीले लिनुपर्छ। आयोग बनाउन पनि आनाकानी सरकारले गरिराखेको छ र त्यहाँ जे जे भएको छ यो राजसंस्थावादीहरूको राजावादीहरूको चरित्र यही हो भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ। त्यो स्वीकार्न यहाँहरू तयार हुने कि नहुने तिनकुने घटनाको सम्पूर्ण जिम्मेवारी चाहिँ?
अनि अब ठिक छ। राजावादीको चरित्र उहाँले जस्तो 17,000 मार्नुपर्ने, राजावादीको चरित्र उहाँले जस्तो मन्दिरमा पूजा गरिरहेको पण्डितलाई लगेर गिड्नुपर्ने, राजावादीको चरित्र शिक्षक जो विद्यार्थी भविष्यका होनहार कर्णधारहरूलाई पढाइरहेका थिए उनीहरूलाई बाहिर लगेर अनि जिउँदै खाल्डो खनेर पुर्नुपर्ने, राजावादीको चरित्र ओली प्रचण्डहरू देउबा समेतले त्यसको जिम्मेवारी लिनुपर्छ ले बुवा आमाको क्रिया बसिरहेका मान्छेलाई मासु कोच्याइदिएका थिए, त्यसो गर्नुपर्ने। अब राजावादीको चरित्र भनेको एउटा अर्थमा प्रष्ट भन्नुभयो, तिमीहरूले जसरी देशमा आगो बाल्यौ नि वितण्डा मचाउन, राजावादीको चरित्र देख्नुभयो होला, छातीमा गोली थाप्न तयार भएर जान्छ। राजावादीको चरित्र देख्नुभयो होला, आन्दोलनको घोषणा अहिलेसम्म भएको छैन, आन्दोलन सुरु नै नभइकन तपाईँले युद्धमा प्रयोग गर्ने हतियारहरू इन्सास बोकेर दमन गर्न पठाउनु पर्ने राजावादीको ताकत देख्नुभयो होला। तपाईँहरू भन्दै हुन्थ्यो राजावादीहरू आन्दोलन गर्न सक्दैनन्। यहाँ राज संस्थावादीहरूले नेपाल आम हडतालको घोषणा गरेको दिन विमान सेवा पनि एकैचोटि बन्द हुन्छ र सडकमा एउटै गाडी निस्किने छैन।
हजुर।
राज संस्थावादीहरूको देशप्रतिको कटिबद्धता, तपाईँहरू जस्तो एमसिसीमा देश लुटेर साटेर खाने होइन नि त, देशभक्ति छ यहाँ। त्यो देशभक्त नागरिकहरूले आन्दोलन सुरु नै नगरिकन शान्तिपूर्ण भेला मात्रै हुन आएकाहरूलाई तपाईँले पहिल्यै घरमाथि प्रहरी राख्नुभयो र त्यहाँबाट गोली दाग्न लगाउनु भयो। तपाईँले राष्ट्रगान गरिरहेका नागरिकहरूमाथि गोली हान्न लगाउनु भयो विदेशी दलाल प्रचण्ड ओली देउवाहरू हो। त्यसका लागि रगत बगाउनु भयो निर्दोष नेपाली नागरिकहरूको। संसारमा दुईटा शर्त पुरा भयो भने त्यो आन्दोलन सफल हुन्छ नै हुन्छ।
हजुर।
पहिलो, निर्दोष नागरिकको रगत प्रतिक्रियावादी सत्ताले भुइँमा झारिदियो भने, दोस्रो, प्रतिक्रियावादी सत्ताका कारण नागरिक भूमिगत बन्न बाध्य भए भने। यहाँ तपाईँले भूमिगत पनि बनाइसक्नुभयो धेरैलाई। आज उपचार गर्न अस्पताल जाँदाखेरि यो आन्दोलनमा आएको भनेर तपाईँहरूले पक्राउ गरिरहनु भएको छ। 78 जना हाम्रा बेपत्ता बनाउनु भएको छ,
ए तिनकुने घटनाको आन्दोलनमा 78 जना बेपत्ता छन्।
त्यहाँ बेपत्ता हुनुहुन्छ। अब हेर्नुहोस्, यो दुइटै शर्त, भूमिगत नागरिक बन्नुपर्ने भयो व्यवस्था विरुद्ध र रगत भुइँमा एक थोपो मात्रै पनि झऱ्यो भने त्यो आन्दोलन सफल नभइकन टुङ्गिएको संसारमा छैन, यो पनि सफल हुन्छ।
हजुर।
यसैले राजावादीको तपाईँले चरित्र भनेर भन्दै हुन्थ्यो, राजावादीको चरित्र विदेशमा बसेर नेपाली मार्ने तपाईँले गरे जस्तो होइन। राजावादीको चरित्र देशका लागि सडकमा आएर छातीबाट रगत बगाउन सक्ने पनि हो र तपाईँहरूको जस्तो क्रिया हुन्छ त्यसमा बराबरको प्रतिक्रिया दिन सक्ने, यो विज्ञान हो। तपाईँ वैज्ञानिक भन्नुहुन्थ्यो नि, कुनै पनि क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ।
हजुर।
This is the science. हामी तपाईँलाई भकुन्डो भुइँमा थेचारियोस् अनि चुपचाप बसोस् त्यस्तो होइन, जति प्रेसरले थचार्नुहुन्छ त्यति प्रेसरले माथि उठ्छ। सारङ्गीको तार तपाईँ जति रेट्नुहुन्छ त्यति बज्छ, घन्टीलाई तपाईँ जति ठोक्नुहुन्छ त्यति बज्छ। आन्दोलनको बानी यस्तै हुन्छ, तपाईँले जति दमन गर्नुहुन्छ नि त्यसको 4 गुणा एकैचोटि बढेर आउँछ। आज तपाईँले के गर्नुभयो ओली देउबा प्रचण्डहरू हो, सबै पार्टीका कार्यालयहरूमा तपाईँले सुरक्षाकर्मी राख्नुभयो होइन?
हजुर।
जनताको आँखामा प्रश्न भएन तपाईँ कति डरपोक हुनुहुन्छ र तपाईँ कति अत्तालिनु भएको छ भन्ने कुरो। एकछिनमा तपाईँले चरित्रको कुरा गर्नुभयो नि, राजावादीको प्रचण्ड ओली देउबाहरू हो।
हजुर। हो, उहाँले त्यही भनिरहनु भएको छ जब राष्ट्रसत्तावादीको आन्दोलनपछि।
तपाईँले चरित्र देख्नुभयो अब कि हाम्रो चरित्र देशभक्तिपूर्ण आन्दोलनमा बलिदानी गर्ने हो, तपाईँ जस्तो विदेशमा बसेर नेपाली मार्ने होइन, हाम्रो चरित्र यो हो। नेपालीहरूको यस्तो चरित्र हुन्छ, गोर्खालीहरूको यस्तो चरित्र हुन्छ। यसैले तपाईँले सही चरित्र बुझ्नुभयो। हाम्रो आन्दोलन सुरु नै नभइकन तपाईँले राज्यको सम्पूर्ण शक्ति प्रयोग गरेर आन्दोलन नभइकन घोषणा मात्रै गर्न आएको माथि पहिलै पटक सेना सडकमा उतारेको यो नेपालको मात्रै होइन, विश्वकै इतिहासमा पहिलो पटक हो।
हजुर।
यति डरपोक, कायर, कमजोर सरकार छ। यिनीहरूलाई के लागिरहेको छ? म ती शेरबहादुर देउबाज्यूलाई हिजोको अभिव्यक्तिको जवाफ दिन चाहन्छु।
हो।
मोदीले नेपालमा राज संस्थालाई चाहिँ नफर्काउने भनेर भनेको कारणले फर्किँदैन, ढुक्क हुनुहोस् भनेर बोले।
हजुर। हो, हिजो बोल्नु भएको छ उहाँले यो कुरा।
शेरबहादुर देउबा नामको एउटा विदेशी दलालले बोले। देउबा ओली प्रचण्डहरू हो, माधव नेपालहरू हो, बाबुरामहरू हो, सुन, नेपालमा तिमीले भने जस्तो तिम्रो सत्ता इन्डियाले ल्याइदिए जस्तो मोदीको कारणले, इन्डियाको कारणले, अर्को कुनै चाइनाको कारणले आउने होइन, नेपाली जनताको बलको कारणले आउने हो राजा। तिमी उताबाट सहायता खोजेर बाँच्ने विफल प्रयास नगर। नेपाली जनताले हो तिमीलाई पनि बचाउँछन् कि अन्त्य गर्छन् भन्ने कुरा। नेपाली जनताको बलमा आउँदैछन्, नेपाली जनताको बलमा अब नेपाली जनताका दिनहरू। त्यसो भएको हुनाले यति मूर्ख प्रधानमन्त्री भइसकेको मान्छे, अर्को देशको मान्छे हाम्रो देशमा चाहिँ व्यवस्था परिवर्तन गर्न तयार छैन भन्दैछ, यस्तो लम्पसार, यस्तो विदेशीको गोटी के पढे लेखेका जागरुक फ्रेस माइन्ड भएका युवाहरूले बुझ्दैनन्? एक लाइनबाट यिनीहरू कहाँबाट परिचालित छन् भन्ने कुरो बुझ्न सक्छन्। युवाहरूको आन्दोलन हो यो। अर्को विचार युवा भएकाहरूको, विचार युवा भएकाहरू दास हुँदैनन्।
हजुर।
यहाँ त ओली देउबा प्रचण्डका दासहरूको कारणले यो देश बिग्रियो। विचार युवा भएकाहरू दलको दास हुँदैनन्। अहिले दलको दास होइन विद्या भण्डारी, अहिले दलको दास होइन ती नन्दबहादुर पुन।
हजुर।
यस्ता दलको दास जन्माउने होइन, स्वतन्त्र मान्छे। यी रैती होइनन्। अहिले पनि हामीलाई रैती रैती भन्थ्यो, मैले प्रमाणित गरेँ होइन हो, अमेरिकाका रैती
हो, अहिले पनि रैती भनिएको छ। राजसंस्थावादीहरूलाई रैतीहरू आए, रैतीहरूले सपना देख्दैछन् भनिएको छ।
हो। अब हेर्नुहोस्, अब आजदेखि यो पूर्ण रूपमा खारेज हुन्छ। नेपाली जनताको दिमागबाट यो पूर्ण रूपमा पखालिएर नयाँ र वास्तविक कुरो बस्छ। त्यो के हो भने रैती भनेको एमाले, काङ्ग्रेस, माओवादी, यी रासपा लगायतका कार्यकर्ताहरू हुन् जो आफ्नो पार्टीको नेताले मातृ बलात्कार गर्दा पनि आहा भनेर ताली बजाउँछ, जसरी एमसिसीमा बजाए। यी दासहरू हुन्, यी रैतीहरू हुन्। दलको सदस्य भन्ने बित्तिकै त्यो रैती हो, दलको सदस्य भन्ने बित्तिकै त्यो दास हो। किनकि हामीले प्रमाणित गरिसक्यौँ एमसिसीमा यिनीहरूले स्वाधीनता बेचेको, अदालतमा पनि प्रमाणित गरिसक्यौँ, अहिलेसम्म प्रमाणितै भइसक्यो। तर ती रैती र ती दासहरू तिनको खुट्टाको पानी खाइरहेका छन्। पार्टीका कार्यकर्ता सबै रैती हुन्, पार्टीका कार्यकर्ता सबै दास हुन् जो यिनको राष्ट्रघाती कदमलाई स्वीकार गर्छन्। तर त्यही दलभित्र यो दलले गलत गर्यो भनेर राज संस्थाको समर्थन गर्नेहरू पनि धेरै छन्। जस्तो नेपाली कङ्ग्रेसले राज संस्था छोडेपछि नेपाली कङ्ग्रेस बीपी भयो।
हजुर।
पूर्व जनमुक्ति सेनाका साथीहरू पनि अहिले सङ्गठित भइरहनु भएको छ। धेरै नेपालका लागि नेपाली भन्ने पार्टीका साथीहरू चाहिँ हुनुभएको छ। यस्तो धेरै अहिले तपाईँले हेर्नुभयो होला मोहन वैद्य किरणजीको अन्तर्वार्ता, राजा मात्रै एउटा नेपाली नागरिक हुनुहुँदो रहेछ, अरू सबै विदेशीबाट सञ्चालित भए, खतम भयो, अब जगाउनुपर्छ।
हजुर हो।
लेखकहरू हेर्नु, सबै रैतीहरू छन्, लेखकहरू पत्रकारहरू सबै दासहरू छन्। लेखकले आफूलाई अमलेख गर्नुपर्छ सबभन्दा पहिला। अमलेख भन्नाले to declare yourself liberated एउटा इन्डिभिजुअल भनेर यो पहिला तपाईँले गर्नु भएन आफूलाई घोषणा लेखक कविहरू भने तपाईँ दासै हो, तपाईँ रैती नै हो।
हजुर।
यसैले दास नहुनु छ भने पार्टीको दासताबाट मुक्त हुनुहोस्, रैती नहुनु छ भने ओली देउबा प्रचण्डको रैतीबाट आफूलाई मुक्त गराउनुहोस् र पार्टीको सदस्यता जसले लिएका छन् ती सबै दास र रैतीहरू भइरहेका थिए, धेरैले अब छोडिसके र आफूलाई त्यहाँबाट उन्मुक्ति दिइसके। मुक्ति यात्रा पनि हो आफैबाट। जुन तपाईँको पार्टीले तपाईँलाई एमसीसीमा यत्रो राष्ट्रघात हुँदाखेरि चुप लाग्नलाई बाध्य बनायो, तपाईँ दास होइन।
हजुर।
जुन सरकारले तपाईँलाई देखि देखिकन बालुवाटारको जमिन आफू खान्छ र कर्मचारीलाई जेल पठाउँछ, त्यसलाई तपाईँ ठिकै हो भन्नुहुन्छ, तपाईँ रैती र दास होइन। यसैले तपाईँ रैती नहुनु छ भने तपाईँले राजावादी हुनुपर्छ, राज संस्थावादी हुनुपर्छ। तपाईँ रैती हो भने तपाईँले पार्टीको निरङ्कुशतालाई स्वीकार गर्नुपर्छ। यसैले आजदेखि यो खारेज भयो, रैती र दास राज संस्थावादीलाई भन्ने कुरा र रैती र दास भनेको सही अर्थमा मातृभूमिको बलात्कार गर्ने यिनै दल र नेताहरूको समर्थकहरू सबै रैती र दासहरू हुन्। योभन्दा सजिलो बुझ्ने प्रमाणहरू के चाहिन्छ? त्यसैले जो रैती हुन चाहँदैनन् उनीहरूले राजा स्वीकार गर्छन्।
हजुर। नेपालज्यू, गणतन्त्रवादी नेतृत्वहरूले निर्मम बनेको अवस्था छ कि राष्ट्रसत्तावादीहरूलाई खोजी खोजी जेल कोच्ने प्रयास हुँदैछ। तपाईँ आफै पनि हिरासतमा बस्नुभयो।
हो
त्यसै गरी राप्रपाका दुईजना नेताहरू त हत्कडी लगाएर अहिले पनि हिरासतमै हुनुहुन्छ।
हो
दुर्गा प्रसाई फरार हुनुहुन्छ।
हो
सरकार भन्दैछ खोजी कार्य भइराखेको छ, कमान्ड अर्को खटाइएको छ।
हो,
अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई भनिएको छ उहाँको राहदानी रद्द गर्ने, विदेशबाट उहाँ विदेश भाग्न सक्ने भनिएको छ, देश छोडेर भाग्न सक्ने भनिएको छ र उहाँलाई नजरबन्दमा राख्ने र पक्राउ गर्ने सम्मको कुरा छ।
हजुर।
राष्ट्रसत्तावादीहरूलाई यो अवस्था छ, राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने कुरा छ। यदि पक्राउ गरिहाल्यो भने सरकारले के होला?
देशभरिको सबै नेताहरूको अस्तित्व पूर्ण रूपेण यो अहिले बरु दुर्गा प्रसाईलाई त जनताले सुरक्षा दिएर राखेका छन्, यति पनि उहाँहरूको नहुने अवस्था हुन्छ र उहाँहरूको अस्तित्व दलको, नेताको, यो सबैको केही मिनेटमै खोज्दा पनि नपाइने अवस्था हुनेछ।
यदि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरियो भने।
केही मिनेटमै देशैभरिबाट एकचोटि, देशैभरिबाट केही मिनेटमै मैले भनिसकेँ। र यी केटाकेटीहरूले यस्तो रहर, यस्तो सपना देखेका होलान्, यी विदेशीका पाल्तुहरूले यस्ता भ्रम फिजाएर देखिहाल्ने नि अस्तिको हो ती यिनीहरूको आन्दोलन सुरु हुन पाएको छैन। सरकारले योभन्दा बढी शक्ति त प्रयोग गर्ने अब ठाउँै छैन, उसँग हतियारै छैन नि, होइन र? यिनै इन्सास सिन्सास होइन, गर्यो त प्रहार। 39 पृष्ठको गोप्य प्रतिवेदन हेर्नुभयो होला himalkhabar.com।
हो।
यसो भएको हुनाले कति छन् कार्यकर्ताहरू? त्यो दलका कार्यकर्ताहरू नै सबै राज संस्था जरुरी छ भनेर दलकै नेताहरूले भन्न थालिसके। यसो भएको हुनाले यो उहाँहरूको चाहिँ केटाकेटीपना हो।
हजुर।
केटाकेटीले आगोसँग धेरै जिस्कियो भने पोल्छ।
तर भनिरहनु भएको छ प्रधानमन्त्रीले संसदमा उभिएर पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित धेरै टिप्पणी दिनुभएको छ। मैले अगाडि पनि तपाईँसँग संवादमा भनेको थिएँ, जनमत भड्काउने काम गर्नुभयो उहाँले, यत्रो आन्दोलन भयो, यत्रो किसिमको चाहिँ अवस्था सिर्जना भयो, राजा ज्ञानेन्द्र शाहले मुख खोल्नु पर्दैन, केही बोल्नु पर्दैन भनेर पनि उहाँले सोध्नु भएको छ।
ती फटा जस्तो तपाईँको जथाभावी बोल्दै हिँड्ने हो त राजा भनेको। उनले जस्तो हत्या गरेर आऊ भनेर निर्देशन दिएको होइन, बाघले गाईलाई झम्टिए जस्तो झम्टिनुहोस् भनेको, बाघले झम्टिनु भनेको के हो? हत्या गर्नु होइन, हो नि। यसरी हिंसात्मक अभिव्यक्ति दिने एउटा अपराधी नै हो उहाँ। र उहाँ कुनै राजनीतिक कारणले जेल बस्नु भएको थिएन, उहाँ त डकैती गरेर जेल बस्नु भएको थियो, उहाँ त हत्या गरेर जेल बस्नु भएको थियो, होइन र?
हजुर।
राजाले बोल्न पर्छ पर्दैन भन्ने कुरो त्यस्तो केटाकेटीहरूले भनेर हुन्छ? बोलेको छ त अस्तिको शुभकामना सन्देशलाई त्यो अनपढ भएको हुनाले त्यो अनपढ झुन्डले त्यहाँ शान्ति भड्काएको देख्यो, आफू चाहिँ बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर प्रधानमन्त्री भएको छ, सुरक्षाकर्मीलाई निर्देशन दिनुपर्ने कार्यकर्तालाई मान्छे मारेर आऊ भनेर निर्देशन दिइरहेछ प्रधानमन्त्री भएर।
व्यवस्था मार्छु भन्नेले फेरि राजतन्त्र राजसंस्था ल्याउँछु भन्नेले बोल्नु पर्दैन भन्ने प्रधानमन्त्रीको भनाइ छ।
होइन, राजाले बोल्ने भनेको त अस्तिको शुभकामना मन्तव्यमा यी विदेशी दलालहरूले देश बेचे, स्वाधीनता खतरामा पारे, सबैले राष्ट्रलाई साथ दिउँ भनेको होइन त। योभन्दा कति बढी बोल्ने होइन?
अब एउटा कुरा चाहिँ प्रश्न म तपाईँबाट अझ बढी जान्न के चाहन्छु भने, यो प्रश्न अगाडि मैले मनमा राखिरहेको थिएँ कि तपाईँ जनआन्दोलन समितिको प्रवक्ता हुनुहुन्छ, यही मुद्दा बोकेर राजसंस्थावादीहरू अन्य पनि हुनुहुन्छ, स्वयं पार्टी दुईवटा छन्, राप्रपा र राप्रपा नेपालले, जसले आज राप्रपाले खबरदारी सभा गरिरहेको छ।
हो,
तपाईँहरूको आधिकारिक धारणा के हो? तपाईँ सार्वजनिक अलिकति जिम्मेवार व्यक्ति हुनुहुन्छ, आन्दोलन समितिको प्रवक्ता हुनुहुन्छ, त्यो हैसियतले आज प्रश्न भनिदिनुहोस्, राप्रपासँग यहाँहरूको चाहिँ यो आन्दोलनको कुरामा, राजसंस्था ल्याउने कुरामा सहमति, केही विमति अथवा केही गुनासो आज खुलेर भनिदिनुहोस् स्वागतजी, के हो खास चाहिँ?
एकदम खुलेर नेपाल होइन, एकदम प्रष्ट प्रष्ट छ।
मनमा तपाईँको धेरै कुरा हुनसक्छ, किनभने आज खबर आज प्रश्न भनिदिनुहोस् हामीलाई।
म जतिको प्रष्ट बोल्ने मान्छे पृथ्वीमै अर्को छैन।
राप्रपाले यहाँलाई कसरी हेर्छ?
हो, आउँदैछु। मार्क्सवाद ल्याउनुपर्छ नेपालमा भन्ने कतिवटा पार्टी छन् गर्नु त? मार्क्सवाद ल्याउनुपर्छ भन्ने पार्टी कतिवटा छन्? लेनिनवाद ल्याउनुपर्छ भन्ने पार्टीहरू कति छन्? दिमागमा आउँदैछ होला न? मेरो विचारमा तपाईँले 56वटा गनिसक्नुभयो होला होइन?
हजुर।
निर्वाचन आयोगमा दर्ता भएका दलहरूमा दार्शनिक दृष्टिले उनीहरूको, मैले फेरि अहिले संसारमा सरकार चलाइरहेका 52वटा देशका सरकार चलाइरहेका देशहरूको विधान अध्ययन गरिसकेँ। मेरो आफ्नै प्रकारको काम छ केही आन्दोलनलाई जोडेर, र सरकारमा नभएका तर यस पूर्व सरकारमा भएका लगभग 20-25वटा संसारका विभिन्न देशका पार्टीहरूका विधान पढिसकेँ। नेपालको पनि निर्वाचन आयोगमा भएका लगभग सबैको मैले अध्ययन गरिसकेँ। मार्क्सवादी दृष्टिकोण, कम्युनिस्ट दृष्टिकोण राख्ने दलहरू नै 52वटा रहेछन्।
हजुर।
यी सबैले बेला बेलै किन गरेको, जानुपर्ने त एउटै ठाउँ हो भने जस्तै जानुपर्ने त त्यही राज संस्था पुनर्स्थापनाका लागि यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, दल मात्रै छैन, अभियान पनि छ। फेरि हामीले देख्दा त नेपाली काङ्ग्रेस कहिले पनि राजा विरोधी हुनै सक्दैन, किनकि पछाडि आएर काङ्ग्रेस हुँ भन्न पाइँदैन। काङ्ग्रेस बीपीले जे भनेको त्यही मान्नुपर्छ, अनि मात्रै कङ्ग्रेस हुन्छ, नभए त त्यो ठग हुन्छ।
हजुर।
बीपीलाई समेत ठग्नेहरू कसरी ठग होइनन्? यिनीहरूलाई त ठगीको मुद्दा चलाउनुपर्छ, यिनीहरूलाई अपहरणको मुद्दा चलाउनुपर्छ, किनकि यिनीहरूले जनताको विचारको अपहरण गरेका छन्, भावनाको अपहरण गरेका छन्। यिनीहरूले जनताको दार्शनिक धरातल नै ठगी गरेर छिनिदिएका छन्। नेपाली कङ्ग्रेस भनेको राजा मान्ने पार्टी हो।
हजुर।
अहिले हिजो जन्मेकोले के भन्छ यो मानिँदैन। अब कम्युनिस्ट भनेको कहिले पनि बहुदलवादी हुँदैन। अहिले हिजो जन्मेर यो मान्छे काट्दै आएर आउनेहरूले हामीलाई यहीँ खान सजिलो भयो, लुट्न यहीँ सजिलो भयो, यही मान्छेमा बहुदल भनेर हुँदैन। कम्युनिस्ट भनेको म पढे लेखेको मान्छे हो, म कहिले पनि जो बहुदल मान्छ त्यो कम्युनिस्ट हुन सक्दैन।
हजुर।
म विश्वविद्यालयमा यो कुरो लेखेर थेसिस गरेर इक्जाममा लेखेर पास गरिदिन्छु। हेर्नु, मलाई विश्वविद्यालयले मान्यता दिन्छ। कम्युनिस्ट बहुदलवादी हुन सक्दैन, एउटा हो भने ठग हो, हेर्नु, त्यो कम्युनिस्ट हुन सक्दैन। अब यति भइसकेपछि यति विघ्न पार्टीहरू एउटै विचारबाट बनेका छन् अनि राज संस्था स्थापनाका लागि अभियानहरू छन्, आन्दोलनहरू छन्, लुज फोरमहरू छन्, संस्थाहरू छन्, होइन, दलहरू छन्।
हो।
यो चाहिँ राज संस्था ल्याउने एउटै पार्टी हुने नभएर किन फरक फरक भन्छ कसैले भने कम्युनिस्ट हुने बहुदलको चाहिँ कुरा गर्ने एकै लाइनमा म खारेज गरिदिन्छु, सकिहाल्यो, अरू कुरै उसँग छलफलै हुँदैन।
हजुर।
यसैले यी सबै कुराहरूलाई तपाईँले सैद्धान्तिक दृष्टिले हेर्नुभयो भने सबै आफ्नो ठाउँमा एक ठाउँमा आवश्यक पर्दा आएर नत्र आफ्नो आफ्नो ढङ्गले क्रियाशील भइरहेका छन्।
अनि मेरो प्रश्न कहाँनिर छ, गन्तव्य एउटै हो, तर जबरजस्त अपनत्व गर्नुपर्ने बाध्यता यहाँहरूलाई राप्रपा अथवा राप्रपा नेपालसँग हो कि मन खुलेर हो?
अब हो, म आउँदैछु। अब हेर्नु, जनआन्दोलनको एउटा विज्ञान हुन्छ। 2046 सालमा के थियो, कम्युनिस्ट पार्टीहरू 7वटा टुक्रा बेग्ला बेग्लै थिए।
ती सबैले यो चाहिँ के अरे त्यति बेलाको राजनीतिमा पञ्चायती व्यवस्था अन्त्य गर्नुपर्छ भनेर लागेका थिए, तर एक ठाउँमा आएका थिएनन्। ती सातवटैले आफ्नो आफ्नो पार्टीमा पहिला आन्दोलनमा जाने भन्ने माइन्युट गरे, आन्दोलनमा जाने भन्ने निर्णय गरे। नेपाली कङ्ग्रेस थियो, फेरि नेपाली कङ्ग्रेसले पनि आफूले निर्णय गर्यो। ती सातैवटा दलहरूले आफ्नो आफ्नो आन्दोलनका लागि खट्ने परिचालन समिति बनाए, आफ्नो आफ्नो बेग्लै बेग्लै। त्यसपछि आफ्नो आफ्नो दलको आफ्नो आफ्नो कमान्डर पनि तोके। अनि त्यसपछि त्यो सबैको संयुक्त रूपमा एकजनालाई मानिदिए। अब अहिले हेर्नुहोस्, राप्रपा, राप्रपा नेपाल, नेपाली कङ्ग्रेस, बीपी, पूर्व जनमुक्ति सेना, नेपालका लागि नेपाली, यी हाम्रो चाहिँ नागरिक विद्रोह,
राष्ट्र रक्षार्थ एकता अभियान भन्ने
एकता अभियान होइन, तपाईँको चाहिँ अब हाम्रो राष्ट्रिय शक्ति नेपाल, यी सबै राप्रपा नेपाल सबैले आफ्नो आफ्नो निर्णय गरेका छन् राज संस्थाका लागि अब जाने आन्दोलनमा। त्यो निर्णय अर्को पार्टीले गर्दैन भने आफ्नै पार्टीले गर्ने हो। अनि आफ्नो मात्रै पनि फेरि बेग्लै परिचालनको समिति हुन्छ, त्यो पनि सबैले गरेका छन्। अब यो मध्येबाट अहिले संयोजकलाई हाउस एरेस्टमा राखिएको छ, कार्यवाहक संयोजक चाहिँ हुनुहुन्छ संयोजक नवराज सुवेदीज्यू, कार्यवाहक संयोजक हाम्रो चाहिँ डाक्टर जगमान गुरुङ नेपाल ऋषि। उहाँहरूको जुन यो संयुक्त जनआन्दोलन समिति छ त्यसमा अरू सबै समितिहरूलाई एउटा कोअर्डिनेसन गर्ने भूमिका रहेको छ। यसो भएको हुनाले यो संयुक्त जनआन्दोलन समिति भन्ने कुरा त आन्दोलन पश्चात सकिने हो नि त। 46 सालको संयुक्त जनआन्दोलन समिति हाम्रो सर्वोच्च नेता चाहिँ त्यति बेला घोषणा गरिएको थियो गणेशमान सिंहज्यू। त्यो समिति अहिलेसम्म छ त? छैन नि। यो जहिले पनि तपाईँको प्रोभिजनल हुन्छ हैन, यो प्रयोजनात्मक हुन्छ। त्यसो भएको हुनाले यसले चाहिँ तपाईँको संयोजनकारी भूमिका निर्वाह गर्छ र अन्तिम जनआन्दोलनको घोषणाको कार्यक्रम चाहिँ फेरि संयुक्त जनआन्दोलन समितिले यी सबैसँग सबैबाट प्रतिनिधि पठाइदिनु भएको छ संयुक्त जनआन्दोलन समितिमा र सबैको बैठकबाट अहिले हामी त्यो तयारीमा छौँ। अहिले जिल्ला जिल्लामा संयुक्त जनआन्दोलन समिति चाहिँ गठन भइरहेको छ।
हजुर
त्यसमा रहन चाहनुहुने साथीहरूले हामीलाई सुसंस्कृत सुसभ्य बनाउनु पर्ने भएको हुनाले, उहाँहरूको जानकारी हामीसँग रहने पर्ने भएको हुनाले घुसपैठ नहोस् भन्नका लागि तपाईँहरूको चाहिँ व्यक्तिगत हामीलाई चाहिँ हैन परिचय सहितको अहिलेसम्म पुर्याउनु भएको योगदानको विवरण सहितको हाम्रो deshbachaau deshbachao@gmail.com पठाइदिनुहोस् भने जनआन्दोलन समर्थन समितिहरू गठन भइरहेका छन्, 25वटा देशमा पुगिसक्यो। तर त्यसलाई चाहिँ अल्टिमेट तपाईँको एउटा भ्यालिडिटी अप्रुभ गर्ने काम यो संयुक्त जनआन्दोलन समितिको बैठकबाट हुन्छ। यसो भएको हुनाले हामीले हेर्ने दृष्टिकोण त सबैलाई। अब अर्को राजाले चाहिँ कसलाई मान्यता दिएको भन्ने पनि प्रश्न हैन।
छ
तपाईँ कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ मलाई थाहा छैन, छोराछोरी। तपाईँको बुवा आमाले मेरो बुवा आमाले सबभन्दा धेरै माया म गर्छु भनेर तपाईँले भन्नुभयो भने, तपाईँको दाजु वा भाइले भन्नुभयो, दिदी बहिनीले पनि त्यही दाबी गर्नुभयो भने बुवा आमाले अभिभावकले होइन तिमीहरू चाहिँ होइन फलानुले मात्रै मलाई बढी माया गर्छ भन्नुहुन्न। ल बुढाबुढी भएपछि अब तपाईँहरू एकै ठाउँमा बस्नु पऱ्यो, हामी छुट्यौँ दाजुभाइहरू, कसको घरमा बस्ने भनेर सोधो भने पनि म फलानुकोमा चाहिँ बस्छु पनि भन्दैन अभिभावकले, हो कि होइन? अनि राजाले फलानु पनि भन्छ मैले राज संस्थाको पुनर्स्थापनाका लागि बढी योगदान दिन सक्छु, अर्कोले पनि भन्छ मैले दिन सक्छु बढी योगदान, म पो बढी समर्पित छु भनेर यी सबैले भन्दा अभिभावकले होइन तँ चाहिँ आधिकारिक होस्, तैँले मात्रै बढी गर्छस्, तैँ गर तेरै नेतृत्वमा भन्छ र अभिभावकले भन्दैन नि। हो राजा यस्तो हुन्छ। एउटा तपाईँ घरकै अभिभावक सोच्नुहोस् न, मलाई कृपया यो कार्यक्रम हेर्ने सबैले सोचिदिनुहोस्, तपाईँ छोराछोरी हुनुहुन्छ भने तपाईँ सबै छोराछोरीले बुवा आमालाई मेरोमा बस्नुहोस् मेरोमा बस्नुहोस्, अब उपरान्त होइन बुढाबुढी हुनुभयो धेरै ठाउँमा चाहिँ गाह्रो हुन्छ भन्दाखेरि बुवा आमाले तेरैमा बस्छु भन्न सक्नुहुन्छ? म बढी माया गर्छु भन्दा होइन तैँले चाहिँ बढी माया गर्छस्, तैँले चाहिँ अस्ति मलाई यसो भनेको थिइस्, मेरो चित्त पनि दुखाएको थिइस्, तैँले माया गर्दैनस् भनेर भन्छ बुवाले आमाले? भन्दैन नि। अहिले राजाको भूमिका त्यही हो, सबैले म सक्छु म सक्छु म गर्छु होइन, म पनि। यसैले संयोजनकारी भूमिकाका लागि संयुक्त जनआन्दोलन समिति छ। अभिभावकले बोल्नुहुन्न, अभिभावक सबैका लागि बराबर, कसैले गलतै गरेछ भने पनि त्यो छोराछोरी नै हो, यो हो नि त होइन।
कुरा नबुझ्ने अनि को आधिकारिक भनेर सबै छोराछोरी हो, छोराछोरी सबै आधिकारिक।
तर एक ठाउँमा जानुपर्ने जस्तो राप्रपाले चाहिँ राजसंस्थावादीहरू जो जनआन्दोलन समिति तपाईँहरूको छ उहाँहरूलाई अपनत्व लिएर उहाँहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्ने भन्दा पनि आफ्नो ढङ्गले अगाडि बढेको जस्तो डाक्टर जगमान गुरुङको नेतृत्वप्रति कमल थापाको बलियो समर्थन देखिन्छ। तर राप्रपाको आन्दोलनमा राप्रपा नेपालले भने भाग लिएको छैन। तपाईँहरूको पनि सहमति छ भनिएको छ तर बलियो उपस्थिति देखिएन। यो कारण के हो?
राष्ट्रिय झन्डा बोकेर गएको देख्नुभयो फोटो भिडियोहरूमा। हामीले राष्ट्रिय झन्डा बोकेर उपस्थित हुनका लागि आह्वान गरेका थियौँ। त्यही आह्वानको त्यो परिणाम हो एउटा।
अब अहिले बल्खुमा प्रदर्शन भएको छ, तपाईँसँग हामी संवाद गर्यौँ, तपाईँ पनि यहीँ हुनुहुन्छ आज हामीसँग संवादमा।
अब त्यसो होइन, म त्यहीँबाट आउँदैछु। एउटा चाहिँ अदालतमा मुद्दा पनि थियो, यहाँले मलाई बिचैमा भेटिहाल्नुभयो, 5 मिनट भए पनि कुरा गरौँ भन्नुभयो, होइन, म फेरि जाँदैछु। त्यो भएको हुनाले म त एउटा मुद्दाको मुद्दा नम्बरै बताउँ।
हजुर।
उच्च अदालतको इजलास नम्बर 5 को क्रम सङ्ख्या 6 मा चाहिँ आजको कज लिस्टमा हेर्नुभयो भने त्यसमा त्यहाँनिर चाहिँ देख्नुहुन्छ।
हजुर।
मैले मुद्दा नम्बर 5 इजलास नम्बर 5 को क्रम सङ्ख्या 6 पनि भने होइन, हो। कार्यक्रममा उपस्थित भएर त्यहाँ पुगेर त्यहाँबाट यहाँसँग फोनमा संवाद भयो, 5 मिनट भए पनि कुरा गरौँ भनेपछि म यहाँ छु, फेरि म त्यहाँ जान्छु।
हजुर। भनेपछि राप्रपासँग कुनै किसिमको चाहिँ असहमति अथवा केही सुझाव अथवा केही आफ्ना कुराहरू छैन जनआन्दोलन समितिको, के छ?
होइन, कहाँ साथ समर्थन सहयोग शुभकामना सबै ऐक्यबद्धतादेखि लिएर संलग्नता समेत आजको आन्दोलनमा चाहिँ राष्ट्रिय झन्डा सहित। अब यसमा अघि मैले जोड्न खोजिरहेको थिएँ, राष्ट्रिय झन्डा मात्रै किन
तर केही न केही चाहिँ वैमनस्यता अथवा केही न केही कुराहरू चाहिँ जनआन्दोलन समितिको राप्रपासँग छ, किनभने राप्रपाले पनि, राप्रपा अध्यक्षले पनि नवराज सुवेदीको नेतृत्वलाई सहर्षै स्वीकार्नु भएको थिएन अगाडि।
यसो हो नि, अघि मैले भने संयुक्त जनआन्दोलन समितिमा पहिला जस्तो थियो 46 सालमा, त्यहाँ सबै पार्टीका मुख्य नेता नै गएर बसेको होइन। जस्तो 7 वाम मोर्चाको तर्फबाट को गयो, साना प्रधानज्यू जानुभयो, तर उहाँ तत्कालीन नेकपा मालेको महासचिव हुनुहुन्थ्यो, हुनुहुन्न थियो। उहाँ तत्कालीन नेकपा मालेको, माले नै थियो मेन स्ट्रिमिङ त्यो बेला कम्युनिस्ट पार्टीमा, त्यसको अध्यक्ष हुनुहुन्थ्यो, हुनुहुन्न थियो। भनेको के हो भने, तर त्यो संयुक्त जनआन्दोलन समितिमा उहाँ हुनुहुन्थ्यो साना प्रधानज्यू। म त एक एक यसो भनेर गलत भ्रम मिडियामा फैलाउन खोज्नेहरू सबैलाई टोटल्ली ट्युसन पढाएर बुझाइदिन्छु नि।
हजुर।
त्यो के हो भने त्यति बेला साना प्रधान केही पनि हुनुहुन्न थियो, उहाँको पार्टीको तर्फबाट उहाँ, तर पार्टीको नेता अर्कै हुनुहुन्थ्यो हो। अब राप्रपाको तर्फबाट, राप्रपा नेपालको तर्फबाट, नेपाली कङ्ग्रेस बिपीको तर्फबाट, म आफै पनि त कुनै पार्टीमा छु र छैन नि, म स्वतन्त्र मान्छे हुँ। जसरी यहाँहरूले पत्रकारहरूले पहिला स्वतन्त्र वाम बुद्धिजीवी भन्नुहुन्थ्यो, त्यसरी स्वतन्त्र राज संस्थावादी मान्छे म हो, स्वतन्त्र हो, म त्यहाँ प्रवक्ताको हैसियतमा छु।
हजुर।
अब यसरी हेर्दा तपाईँले के देख्नुभयो भने राप्रपाको, राप्रपा नेपालको, त्यसै गरिकन राष्ट्रिय शक्ति नेपालको तर्फबाट प्रतिनिधिहरू हुनुहुन्छ, त्यसको मूल नेतृत्वले नबस्ने कुरा त सही हो भन्ने कुरा मैले देखाएँ नि होइन र साना प्रधानज्यूको उदाहरणबाट। उहाँहरूले आफ्नो पार्टीका गतिविधिहरू गर्दै गर्ने हो, पार्टीले गरेका निर्णयहरू इत्यादि जति छन् त्यो संयुक्त जनआन्दोलन समितिमा फरवार्ड गर्ने हो, त्यसको तर्फबाट जो प्रतिनिधित्व यहाँ गर्नुहुन्छ। प्रक्रिया त यो हो नि, यो राजनीतिक संस्कार नबुझेका मान्छेहरूले गर्ने प्रश्न हो, पोलिटिकल कल्चर। त्यसमा पनि तपाईँको चाहिँ हिस्टोरिकल पिपुल्स मुभमेन्टको साइन्स नबुझ्ने मान्छेहरूले गर्ने प्रश्न हो। यसको विज्ञान त यस्तो हुन्छ। त्यो भएको हुनाले हामी एकदमै प्रक्रियामा छौँ, सही प्रक्रियामा छौँ। होइन भनेर भन्ने हो भने चाहिँ त्यो अराजकतातर्फ लाने हो। यो अहिले बडा सङ्गतिपूर्ण हिसाबले भएको छ, राम्रो भएको छ।
हो। अब गणतन्त्रवादीहरूले राजसंस्थावादीहरूलाई धेरै हिलो छ्यापिरहेका छन्। तपाईँले अगाडि भन्नुभयो राजसंस्था फर्काउने पक्षमा भारत छैन, गणतन्त्रबारे प्रतिबद्धताका लागि योगी आदित्यनाथलाई धन्यवाद छ भनेर काङ्ग्रेसका सभापति भन्दै हुनुहुन्छ। नेकपा यसका अध्यक्ष माधव नेपालले भन्दै हुनुहुन्छ इतिहास भएको राजतन्त्र फर्किने सम्भावना छैन।
माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ राजावादीहरूको चरित्र यही हो, राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर कारबाही गर्नुपर्छ भनेर त माओवादीका सांसदले संसदमै उभिएर भन्नुभएको छ। यो अवस्थामा तपाईँहरूले गर्ने भनेको राजसंस्थाको आन्दोलनको उभार कसरी आउला? कमान्डर भनेका दुर्गा प्रसाईलाई सरकारले खोजिरहेको छ, राप्रपाका नेताहरू अहिले पनि मुद्दामा चाहिँ हत्कडी लगाएर बस्नु भएको छ। अबको आन्दोलन कसरी जाला त्यसो भए?
दुर्गा प्रसाईज्यूलाई खोजिरहेको छ भन्ने कुरा झुठा हो। प्रधानमन्त्री र
यो दुर्गा प्रसाईको के हो भन्नुहोस् त?
म आउँदैछु। दुर्गा प्रसाईज्यूलाई सरकारले खोजिरहेको भन्ने कुरा गलत हो। ओली, प्रचण्ड, देउबा उहाँको पार्टीको गृहमन्त्रीलाई राम्रोसँग थाहा छ। प्रचण्ड र ओलीहरू कहाँ कहाँ लुकेर मार्सी चामलका भातहरू खानुहुन्थ्यो, उहाँ बस्ने ठाउँ सबै प्रचण्ड र ओलीलाई थाहा छ। उहाँहरूलाई अहिले पनि त्यहाँ गएर त मार्सी चामलको भात खान मन लागिरहेकै होला। उहाँ कहाँ कहाँ कस्तो ठाउँमा नेपाली जनताले आफ्ना भोटरहरूले म एक मिनट भेट्न चाहन्छु कृपया भनेर ओलीलाई भन्दा, प्रचण्डलाई भन्दा उहाँहरू जनतालाई एक मिनट टाइम नदिएर दुर्गा प्रसाईज्यूसँग लुकी लुकी मार्सी चामलको भात खाएर भेट्नका लागि उहाँहरूलाई समय हुन्थ्यो। उहाँ बस्ने ठाउँ कहाँ हो सबै थाहा छ उहाँहरूलाई, किनकि त्यो मार्सी चामल खाने गरेको लुकेर ठाउँको बारेमा उहाँहरूभन्दा विज्ञ कोही पनि छैन। एक नम्बर त्यो ठाउँ उहाँहरूले देखाउनुपर्छ। एक। दोस्रो कुरा, उहाँलाई त्यहाँ प्रहरीले तत्कालै पक्राउ गर्न सक्थ्यो। उहाँले अश्रु ग्यास नहान्नुहोस् अब भयो प्लिज भनेको अडियो सुन्नुभयो। त्यो भनेपछि राष्ट्रगान गाइरहेको ठाउँमा गोली हान्न थालेपछि, अश्रु गोली वर्षा गर्न थालेपछि उहाँले अब भयो अश्रु ग्यास चाहिँ प्रहार नगर, उहाँले व्यक्तिगत पो भन्न मिल्यो नि त, घाँटीको क्यान्सर भएको मान्छेलाई डेट एक्सपायर भएको तपाईँको अश्रु ग्यास हालेपछि मान्छे तुरुन्तै मर्न सक्थ्यो। त्यसकारण उहाँ त्यहाँबाट बाहिर निस्किनु भयो। अब उहाँ भागेको होइन, त्यहाँ त गोली हानी हानी सबैलाई लखेटेको हो, लखेटेको भागेको हुन्छ र लखेटेको भागेको हुन्छ। अब सरकारले किन भागेको भन्छ भने मैले गोली हानिरहन पाउनु पर्थ्यो, तपाईँहरू त्यहाँ बसिरहन पाउनु पर्थ्यो, मैले मार्न पाउनु पर्थ्यो भनेको होइन र। अब हेर्नुहोस् ल, यति भएपछि उहाँ बाहिर निस्किनु भयो। बाहिर निस्किएपछि उहाँलाई प्रहरीले स्कर्टिङ गरेको छ, किनभने त्यही ठाउँमा त त्यहाँ जेसुकै भयो होला उहाँलाई मात्रै बाहिर निकाल्न खोजिएको थियो, उहाँ गाडीबाट अगाडि बढ्नुभयो। अब निषेधित क्षेत्रतिर किन भन्छन्? निषेधित क्षेत्र रिङ रोड हुन्छ, भृकुटी मण्डप हुँदैन, यस्तो पत्याइन्छ? उहाँ निषेधित हुन्छ, यहाँ निषेधित नहुने पत्याइन्छ? राज्यले देखि देखि जानी जानिकन आवाज मुखरित हुन नदिएको र आवाजमाथि गोली हानेको प्रश्न छ। किन निषेधित क्षेत्रतर्फ बढेको भनेर भन्ने भने उहाँ जसरी हुन्छ अगाडि बढ्नु। अगाडि बढेपछि उहाँ त्यो खोलाको करिडोरै करिडोर जाँदा त्यहाँ सबै मान्छेहरूलाई प्रहरीले चाहिँ हेरेको छ।
हजुर
र यो काठमाडौँ बाहिर जाँदाखेरि तपाईँ नुवाकोट जाँदा होस् कि सिन्धुली जाँदा होस् कि यतातिर तपाईँको चाहिँ पोखरा जाँदा होस्, हर एक ठाउँमा सबै गाडी सीसीटीभी सर्भिलेन्समा हुन्छ र हर एक गाडीको नम्बर टिपिन्छ हो, हर एक गाडी दृश्यमा हुन्छन्।
हो।
र सामान्यतया रातो प्लेट भएका गाडीहरूलाई त चालकको नाम र त्यहाँ कतिजना छन् पनि उल्लेख गरिन्छ। म चाहिँ जाँदा सबै ठाउँमा गर्ने गरेको छु है, गर्छ प्रहरीले सोध्छ कहाँबाट आउनुभयो कहाँसम्म, सबै ठाउँमा उहाँलाई यसो हेरेर प्रहरीले हो दुर्गा दाई हुनुहुँदो रहेछ भनेर स्याल्युट गरेर पठाएको छ। अनि लुकाएको सरकारले कि कसले? यति खोज्न नसक्ने यस्तो नालायक पनि सरकार चलाउने ठाउँमा किन बस्नु, होइन त?
अब दुर्गा प्रसाईको सन्दर्भमा राजसंस्थावादीहरूसँग मेरो बहसको क्रममा दुर्गा प्रसाई भन्ने पात्रलाई शङ्कास्पद रूपमा पनि हेरेको म पाउँछु, किनभने दुर्गा प्रसाई कतै राजसंस्थाको आन्दोलनको उभार ल्याउने भनेर कतै गणतन्त्रवादीसँग घुसपेट गर्ने पात्र त होइनन्, ती पात्रको रूपमा चित्रण पनि कतै कतै गरेको म पाउँछु। तपाईँहरूले पनि त्यसरी बुझ्नु भएको चाहिँ के छ? दुर्गा प्रसाईको भूमिकालाई लिएर धेरै प्रश्नहरू जुन उठिराखेका छन्, यसमा यहाँको भनाइ के हो?
यसो छ, कम्युनिस्ट पार्टीको महासचिव त राजाको कदमलाई स्वीकार गर्नुभयो 2017 साल पुस 1 गते। नेपाली कङ्ग्रेसले त राजा बिनाको देश पनि हुँदैन, काङ्ग्रेस पनि हुँदैन भन्नुभएको छ बीपीले, होइन? अब राजा नमान्ने को चाहिँ छ यहाँ मलाई देखाइदिनुहोस्। केपी ओली स्वयं पनि राजसंस्थावादी नै हो, किनकि एमालेको कुनै पनि यस्तो डकुमेन्ट छैन।
म फेरि सबै पढेको है उहाँहरूको। उहाँहरू संवैधानिक राज संस्था मानेर बसिरहनु भएकै थियो, तर उहाँहरूकै सरकारले दरबार हत्याकाण्ड गरायो। किनभने सरकारले संवैधानिक बनाएर राखेको राज संस्था र त्यहाँभित्र भएको सबै घटनाको जिम्मेवारी सरकारले नै लिनुपर्छ। यिनै दलहरूको सरकारले नै गराएको दरबार हत्याकाण्ड हो। किनभने त्यो सम्पूर्ण जिम्मेवारी कसले लिनुपर्छ? King can do no wrong भनेर मलाई पढाएको होइन 47 सालको संविधानमा। म आइएल पढ्दै थिएँ, मलाई के पढाउनु भयो तपाईँहरूले संविधानमा? राजाले कुनै काम पनि गर्दैन, त्यसैले गल्ती पनि गर्दैन, तपाईँहरूले पढाएको होइन।
हजुर।
सरकार आफू चलाउने, सेना परिचालन आफू गर्ने, सेना परिचालन देउबाले गराएको होइन, एकीकृत शान्ति तथा सुरक्षा कार्यक्रम भनेर हर एक लाइन पढेर बसेका छौँ। सरकारका हर एक मन्त्री परिषदका निर्णयहरू घोटेर रटेर पास गरेका मान्छेहरू हौँ हामी। मितिहरू भन्छौँ होइन, लोकसेवा आयोगदेखि लिएर अरू इक्जामका लागि पढेका मान्छेहरू, युवा पुस्ता सबले भन्छ। तपाईँहरूले सेना परिचालन गरेको होइन माओवादीलाई दबाउनका लागि? रगत निर्दोष मान्छेहरूलाई माओवादी भन्ने नै नबुझेकालाई माओवादी भनेर ठोकेपछि जब निर्दोष मान्छेको रगत शरीरको यो देशको जमिनमा झर्छ नि, त्यो आन्दोलन सफल हुन्छै हुन्छ, त्यहाँ वरदान प्राप्त हुन्छ ईश्वरको। त्यसैले त्यो वरदान प्राप्त भएको छ, यो व्यवस्था ढल्छ। अब
हजुर।
उहाँले गरेको यो एउटा विषय होइन, यी इत्यादि यी सबै बकमफुसी कुराहरू हुन्, यसको केही पनि अर्थ छैन। वैज्ञानिक दृष्टिले, ऐतिहासिकताका दृष्टिले, सत्यताका दृष्टिले, धार्मिक दृष्टिले पूर्ण रूपेण व्यवस्था अन्त्यको उसमा छ। यसबाट उहाँहरू अतालिनु भएको छ र उहाँहरूका यी अभिव्यक्तिहरू हताशाका अभिव्यक्तिहरू हुन्।
अब राप्रपाको आजको जनप्रदर्शनमा धेरै नेताहरूले, नेत्रीहरूले कि देश छोडेर भाग कि आत्मसमर्पण गर भनेको अवस्था छ भने राप्रपाका सचेतक ज्ञानेन्द्र साईले माओवादीले गरेको 5 खर्बको भौतिक क्षति प्रचण्डको सम्पत्तिबाट ब्याजसहित असुल्नुपर्छ भनेर आज सन्देश त्यहाँबाट दिँदै हुनुहुन्छ। र जडीबुटीमा भएको आगजनीमा पनि माओवादी कार्यकर्ता रहेको पुष्टि र राप्रपाका सांसद दीपक सिंहले त सरकार सुध्रिएन भने बङ्गलादेश र श्रीलङ्काको अवस्था पनि जनताले ल्याउन सक्छन् भन्ने चेतावनी दिनुभएको छ। यो सन्देश के हो?
सन्देश प्रष्ट छ। नयाँ वर्षको शुभकामना दलहरूले कुरेर बसे र यस्तै मूर्खता साधे भने उहाँहरूको अन्त्य निश्चित छ। राज संस्थाको पुनर्स्थापना अब सम्भावी छ। सम्भव कसरी छ सोध्ने होइन, आवश्यकता छ। आवश्यकता भएको कुरा जहिल्यै सम्भव हुन्छ।
एकजना नेत्रीले कि देश छोडेर भाग कि आत्मसमर्पण गर भनेर आज राप्रपाको प्रदर्शनबाट भन्दै हुनुहुन्छ, त्यो अवसर दिने हो?
होइन, उहाँहरूलाई भाग्न दिने होइन, उहाँहरूले अहिलेसम्म लुटेको, भ्रष्टाचार गरेको सबै राज्यकोषमा फिर्ता ल्याउने हो। जनताको चाहना त नेतालाई छडी लाउँदै जेलमा हालुन् राजाले भन्ने छ, तर हामी त्यो बिस्तारै होला, तर शान्तिपूर्ण रूपमा एउटा समझदारी जसले यिनीहरूको स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण होस्, विदेशीको टाङमुनि छिरेर गरेका गलत सन्धि सम्झौताहरू अन्त्य होस्, नेपाल बाहिर बस्ने सबै नेपाली सधैँका लागि नेपाली हुन्छ, उहाँहरूको नागरिकता निरन्तरता होस्, यी लगायत चाहिँ मागहरूमा छौँ।
हजुर। हजुर। अब अन्त्यमा आह्वान के छ स्वागतजी?
अहिलेका लागि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
तपाईँ त समितिको प्रवक्ता, आह्वान के छ? अबको आन्दोलन कहिले हुन्छ, कसरी हुन्छ?
सबैलाई शान्तिपूर्ण रूपमा यसमा चाहिँ उत्रिन, तर राष्ट्रिय गानमाथि अस्ति जस्तो धावा बोलियो भने इतिहासले नबिर्सने गरी जवाफ दिन म आह्वान गर्छु। दिनेछ आन्दोलनले निर्धक्कतापूर्वक आन्दोलनमा सहभागी हुन आग्रह।
कहिले सुरुवात हुन्छ अब आन्दोलनको उभार चाहिँ?
पर्सि जनआन्दोलन समितिको बैठक बस्दैछ, त्यसबाट निर्णय हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस् हस्।
Thank you.